Hello and नमस्ते, welcome to our channel. आज हामी भोलि उता साकेला नाच्न जाने, कतिवटा देशको आफ्नो संस्कृतिहरू देखाउनु पर्ने, नेपालबाट चाहिँ यसपालि राईबारीले देखाउने साकेला भनेर। अनि आज हिँडेको टाढा भएको कारण आज साथीकोमा गएर बस्ने, अनि भोलि चाहिँ नाच्न जाने त्यहाँबाट मात्रै। दुईजना अघि अघि तल फुपू हुनुहुन्छ। मैले चाहिँ यहाँ साथीको लागि पाङ किनिदिएँ, उसको फेभरेट हो। कसैले के लानु, जुसहरू उतैबाट किन्ने, उसको यो पाङ चाहिँ यहाँको फेभरेट भएर किनिदिएँ। दुईजना चाहिँ गेम गर्दैछ, म चाहिँ यहाँ किन्दै हो। लोटो काट्न जानु पऱ्यो म नि बिर्सेँ। गाइस, हामी चाहिँ ट्रेन चढ्न जाँदै, दुईजना अगाडि, म यहाँ बिचमा। आज चाहिँ हिरो भएर गयो।
हिरो भएर हिँडेको चाहिँ यत्रो खेर हालेको।
हिरो भएको मान्छे प्लास्टिक अघि कसले बोक्छ भने त्यसलाई उही बोक्यो। गाह्रो छ फलफुल कसरी यहीँबाट बोकेको म ट्रेन चढ्ने। ओइ, आज उनी त्यहाँ के थियो क्या, देश देशको स्टल छ त्यहाँ। के के छ प्रोग्राम छ। म चाहिँ यहाँ छु। आज यहाँ के के प्रोग्राम थियो, बिहान नि हामी आएको थियौँ नि त यहाँ। तिनजना, एकजना बहिनी आज भएको। मन्दिपालाई नि इमेलमा भेट हुन्छ होला भन्दै आज छिटो गर्नु
100%
हुन्छ कि त्यहाँ आएन भने त ट्रेन छोडेर जाने भने हामी त ऊ आफै आउँछ नि। यहाँ हेर न, सबै देशको छ अरे क्या, नेपालको पनि होला। एक फन्को लाउनु यताबाट सुरु भएको। अँ, यो नेपालको कसले राखेको रहेछ, के रहेछ हेर, हेरेर आउने हो। कसले राखेको छ, नेपालको पनि रहेछ। अँ, त्यहाँ हाम्रो नेपालको खाना पनि रहेछ, सबै देशको खानाहरू रहेछ क्या। तर यो राम्रो हो नि है, सबै देशको खाना चाख्नुमा। नेपालको कसले राखेको रहेछ? यहाँ सबै देशको खानाहरू रहेछ यता आज यहाँ प्रोग्राममा। अनि यहाँ मान्छेहरू सबले बसेर खाइरहेछ बियर आफ्नो आफ्नो देशको। हाम्रो नेपालको नि राखेको रहेछ, कसले राखेको त थाहा भएन, हेर्न गएन। अनि यति धेरै मान्छे छ। त्यही भएर त सबै खानामा कतिलाई हेर न, परसम्मै मान्छेहरू। मान्छे यति धेरै मान्छे, आम्मा। यहाँ कति कति, अझ अर्को साइड कति धेरै छ। हामीले नि अरू देशको खानाहरू चाख्नुपर्ने। ढिलो भइसक्यो।
फ्रीमा दिन्छ जस्तो छ क्या चाख्नलाई।
केले दिन्छ फ्रीमा चाहिँ? कसले दिन्छ खै फ्रीमा? के बोलेको? अँ, श्रीलाई फ्रीमा दिन्छ अरे चाख्न।
फ्रीमै होला नि त, नत्र अनि कहाँ यो।
खाइहाल्छ नि, जसले पनि चाखिहाल्छ नि। अब हामी पो के होला खाम भन्नुहुन्छ, खाम ल खाम चाखौँ त कस्तो हुन्छ भन्नु हुँदैन। अघि नै कसले बोक्छ यहाँबाट भनेर भन्दै थियो लास्ट उसलाई। हामी चाहिँ यहाँ ट्रेन चेन्ज गरेर एउटा ट्रेन अर्को ट्रेन चढ्न जाँदै हो। अगाडि तिनजना अघि अघि कतिवटा ट्रेन चेन्ज गरेर, तिन चारवटा। आम्मा। अब अर्को ट्रेन चढ्ने, फेरि त्यहाँबाट अर्को ट्रेन, अनि बल्ल पुग्छ। अझ अर्को बाटो गएको भए त चारवटै पाँचवटा ट्रेन चढ्नु पर्थ्यो। पाहुना खान जानु पनि गाह्रो छ। हामी चाहिँ फाइनली यहाँ आइसकेको झऱ्यो ट्रेनबाट। तर एकजना बहिनी आएकै छैन, त्यसलाई कुर्नु आधी घन्टा एक घन्टै लाग्छ, लोसी छ। हामी फाइनली डेस्टिनेसनमा आइसक्यो ट्रेनबाट। अब एकजना सबैभन्दा लोसी बहिनी छ हाम्रो, मेरो बहिनीलाई कुर्नुपर्ने छ। मन्दिरमा ट्रेन चढिसक्यो भने फोन गर्नुपर्ने यार त्यसलाई। ओ बेलुका कस्तो फोटो खिच्नु पर्ने रहेछ यहाँ, फोटो खिच्नु पर्ला जस्तो छ। हिरो नै भएर यार, स्वेटर लगाएर आयो, अन्त जाडो जाडो भयो त। ए यस्तो पहाड। अनि कहाँ बस्ने ठाउँ भनेको यताले यिनीहरूले। डाँडा कोरियन यस्तो मसिनो मसिनो डाँडा त राम्रो देख्छ। यहाँ बस्नु ल्याएको जाडोमा आइगयो यहाँ। यहाँ आफू हेर्नु पर्छ त। अब टिकटकमा आउने होला, भिडियो बनाउने, फोटो खिच्ने। ओइ मन्दिरमा ट्रेन चढ्यो फोन गर्यौ?
गाई गोठालो।
त्यही भएर अब हामी चाहिँ कफी सप जाँदै हो। साथी अझै आइपुगेन बहिनी, त्यही भएर अब कफी सपमा गएर कफी खाँदै कुर्ने कस्तो खान मन लाग्यो कफी, त्यस्तो लत बसेको छ कोरिया आएर नेपालमा नखाने मान्छे। बाहिर चाहिँ यस्तो छ। अस्ति हामीले मासु खाएको त्यो खाएको उता पर होइन, हामी त एकचोटि आएर उता त्यहाँ यिनीहरूले के पाउँछ, सोन्दे मिठो पाउँछ भनेर खाएको थियो नि त उता यिनीहरूले। अनि जाने पनि यतै ए टसम रहेछ नि त। म नि मन पर्दैन यिनीहरूले यहाँ जबरजस्ती खुवाएको मिठो पाउँछ भनेर। यहाँ हामी चाहिँ अब
पैसा रेडी गरेर बस है भेटेको पैसा।
यो त अति भयो, ट्याक्सीको भाडा नि। कफी खाँदै हो यहाँ मान्छे कुर्दै।
गोजी छानेको।
अमेरिकन
गोजी छानेको माथि गोजी छानेको पैसा
गोजी छाने। भन्छ माथि। यहाँ हामीले 1-2 घन्टा कुरेको मान्छे बल्ल आइपुग्यो अरे। कफी खायो, पर जाडोमा टिकटक बनाइ बस्यो, त्यही पनि अझै आइपुगेन। यता आउँदै होला क्या लोसे भर्खर भर्खर। गयो मन्दिपा छैन नि, छैन। अघि त गएको छैन 100% त्यो केटी।
भिडियो खिच्नु थाल्यो होला यता गएर।
गयो। लगेज गुर्रो गऱ्यो भने चाहिँ आवाज चाहिँ थाहा हुन्थ्यो। लगेज गुर्रो गरेको भने थाहा हुन्थ्यो।
यो घर यहाँ कस्तो मिठो उ पाउँछ कि हामी टन्नै आएर।
त्यही भनेको उसले जहिले त्यही भन्छ। अनि मान्छे त निस्केकै छैन त, उताबाट त आएकै छैन त। आज कुराउन कुरायो यो केटीले। अहिलेसम्म एकजना मान्छे त्यो गेटबाट निस्केकै छैन, त्यो केटी निस्केकै छैन।
पेरिस।
पेरिस ए यतै रहेछ बेकामा, उहाँबाट बोकेर आयो। त्यसलाई पाङ मन पर्छ भने के कसरी बोक्ने, अब जे मन पर्छ त्यही बोक्ने त होइन। यतै रहेछ नि पेरिस बेकरीहरू, हेत्तरेका उहाँबाट बोकेर आएको पेरिस बेकरीहरू यतै रहेछ त नि पाङ।
तर अब
हँ?
उता साइडमा सोचिरहेको थिएँ।
कता खोइ त भनेको जा त्यो गेटबाटै निस्केको छ नि त केटी त।
स्टार्ट कटेर गइसके।
कहाँ छ?
भनेको होइन, मैले अघि उता देखेँ जस्तो लागेको थियो क्या।
ए त्यहाँ आयो।
पर्छ है आएपछि।
स्वागत खोइ खाता पता पनि छैन यहाँ मम्मी।
टुई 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 हिँडेछ कि केटी त्यहाँबाट निस्केर।
त्यत्रो कुरायो अनि हिँड्नु भएन, लगेज पनि छैन। ए अघि पुल्लो पुल्लो हिँड्दा त लुगा त्यसो भएछ नि त त्यहाँ 2 घन्टा 3 घन्टा कुराउनु केटी 2 घन्टा कुरायो यार, अति भयो। ताली बजाऊ सबले, स्वागत। यत्रो घन्टा कुरायो यतिको स्वागत छु। लुगा लगेज कुराउँछ होला भने त्यहाँबाट हेर्दै हेर्दै लगेज नलिएछ नि त्यही हो। आइपुग्यो हामी फाइनली। खै साङ्गेममा चाहिँ कहाँ छ, कता हो साङ्गेममा कोठा कता हो? अहिले नयाँ सरे अरे। किचन कता छ? फोन गर न। कहाँ गएको? हामी यहाँ पाहुना आइसक्यो, कहाँ गयो गयो मान्छे? सिँढीको रुम कता थियो पहिले, यता पछाडि कता थियो? कस्तो चेन्ज भएछ। ए यहाँदेखि उता किचन, यहाँदेखि उता किचन। साङ्गेलको रुम पहिले त्यहाँ थियो, सिद्धान्तको रुम त्यहाँ थियो, हामीले यहाँ फोटो खिचेको। खोइ सल्टोले ए साङ्गेलमा फोन गर न। मान्छे चेन्ज छ कि अहिले सबै कता कता साङ्गेलले त कता सरेछ अरे। किचनमा होला बास्ना त आएछ। अब यहीँसम्म तेल पुरी ताऱ्यो। यता हो कि किचन उता पछाडि हो कि? टोइलेट कहाँ हिँडेको? यता जाउँ न, रुम चाहिँ यता हो नि त, सामान राख्नु होइन। पुरा नयाँ ठाउँमा आएको एक्साइटेड भएर यत्रो कुराएर होइन, अझ कुकुर आयो च्याट्नु आयो पछाडि। हिँड्नु ऊ पछाडि। आमा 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 कत्रो होला यार। तिम्रो सोल्टी आयो। सोल्टी आमा ए अनङ्गा चाहिँ तर कस्तो लाग्यो। के गर्छन् गर्छन् यिनीहरू यार। दर्शन भाइ कस्तो लाइट। के गर्छ घरपेटी त यार पाहुना।
यार के हो, पुरानो मान्छे भएर, पुरानो मान्छे भएर यस्तो यार, यत्रो कुरा कुरै छ। कहाँ हो कहाँ, रुम पनि थाहा छैन कहाँ हो। हेर यार घरपेटी यत्रो मान्छेहरू बसेपछि अघिदेखि यार घर पनि थाहा छैन, के थाहा। हामी गाइस फाइनल आइपुग्यो। तिम्रो रुम ए पल्लो हो नि, अझ पल्लोमा बसेको, ओल्लो सरेको बिर्सेको अहिले मैले। रुम नयाँ भयो नि त्यो पल्लो हो पहिले, अहिले कुन हो भने।
भाइलाई दाइले देखेन।
किन?
हालत खराब भएको छ कि तातो तातो खाएर यसको
अहिले हामी गाडी फुपू त गुलियो लुच्छ अरे, हामीले त गाडी रेसिन खाने भनेको। पहिले पल्लो क्या, अहिले ओल्लो रहेछ। धनी चाहिँ के गर्नु थाल्यो त्यहाँ?
तर मैले यस्तो देखेको थिइनँ तर यस्तो त।
जेरी पुरी तरकारी। के भोक लागिसक्यो। अगाडि यस्तो छ खानेकुरो, मान्छे पनि छैन, खाने मान्छे नै घरपट्टि छैन। के पस्किँदै गर्नु लाग्नु भयो के हो?
खानेहरू चाहिँ नखाने हो।
अझ चाहिसक्यो, अम्लेट रहेछ है, गाह्रो छ। म त पुरी चाहिँ खान्छु।
पुग्यो।
पुग्यो। म त पुरी खान्छु, म त पुरी यतिकै नै खान्छु। अस्ति मैले टन्नै खाएँ। आउँदैछ हौ, सक्ने हो पहिले। यहाँ के हो, घब्रीले दिएकै छैन यार।
अनि गम गम खानेहरू नि अचार।
दुईजनाले भाका लाउनु थाल्यो, भोक लागिसक्यो यार। यिनीहरू कहाँ हराएको हो?
घरबेटी नै आउँदैन।
त्यही भनेको।
घरबेटी होइन, बनबेटीहरूले।
खान थालिसक्यो। खै त युवराज चाहिँ कहाँ गयो?
खोइ छन्चनसँग।
अनि तिमी चाहिँ कसको लुगा लगाएर आएको?
होइन, निस्केर टोइलेट गएको छ कि कता गएको?
ल बस न भुइँमा यहाँ, भोकले के भइसक्यो अगाडि।
यो राम्रो हुन्छ फेरि है।
ओ यहाँ मुल्टी चाहिँ छैन के हो?
उज्बेकिस्तानको पान।
हो त्यत्रो।
उज्बेकिस्तानको?
रसियाको भन्थ्यो त। के लुगा लगाएर बस न भुइँमा, सिरी भुइँमा भुइँमा।
तिमीले देखायो भने चाहिँ म रुम जान्छु।
नयाँ स्टाइलको जेरे यो खाउ त खाउन चाहिँ तर
अहिले जानुभन्दा लिएर
जेरी
कति लिएर आउनु?
म त धेरै खान्न नि।
सिसाका।
अहिले चाहिँ पहिले खाऊँ न हौ, कस्तो।
मलाई पनि थाहा छ, म
भयो भयो भयो।
खाऊ न खाऊ, चेली बाहिरी छ त्यस्तो लुगा के हो?
तिमी कोठामा राख, सिसाको लिएर आउनु।
ग्राउन्ड के कुरा अनि
यही खाम पुग्छ।
पुग्छ।
खाँदिनँ, एउटा भन्दा धेरै खाँदिनँ।
म पनि कहाँ एउटा मात्रै।
नाटक नाटक, कसैले पनि पत्ता होइन।
एकछिन खाँदै गएपछि।
यो पुरै सकेको छ। खै।
के भयो नि?
हातै टोकिदिन्छ।
दाजु।
हजुर।
औँली त डुने ननिनु भन्छ नि दादा। अनि बाई मिस्टेक हो होइन दादा?
By mistake.
By mistake यसलाई हामीले
घरपेटी कहाँ गयो? भोकले के हामीले यो के साह्रो पीडा गरेको यार, यो त भोक लागिसक्यो, मैले थुकाइसक्यो।
एकदम खानु
कसम भाइ, यो त स्ट्यान्ड त अलिक
अलिकता आउनु न, ल अलिकता आउनु, उता पुग्दैन भाइ, चिसोमा भयो।
यो चाहिँ तताइदिनु पर्छ है, मिस्टेक गरे हामीले।
यो मासु तताउनु पर्छ।
उतो चाहिँ तताएर यसो खाना।
आउनु यता आउनु। मालिकलाई चाहियो।
आफ्नो त पुग्दैन होला।
ए घरपेटी के पीडा, भोकले मान्छे के भइसक्यो आउँदैन। ऊ छैन, छोइला हो अरे के?
छोइला भन्ने बित्तिकै सिर्जनको याद आउँछ।
ऐ ऊ छैन त्यो मुल्टिस्यु।
भने चाहिँ मैले हात लगाएँ।
मुल्टिस्यु।
एकदम हुन्छ ल। खुट्टा चाहिँ नलाउनु ल।
ए हातले यतिकै यतिकै खानु। ए पुरी चाहिँ कसरी टुथपिकले खानु या?
छाङ्गा दिन्छु नि त उहाँ हौ।
अँ ल छाङ्गा भाइ।
दादा कस्तो छ त्यो?
यसको लागि चाहिहाल्छ।
मन्दिरबाट दुइटा जेरी खाइसक्यो।
यत्तिकै त नहुने रहेछ नि।
ओहो दादा होइन ठिक छ दाजु।
पन्जा लाऊ, हात नधुने। भेटेको हो सप्ला होला नि।
सबलाई चाहियो?
अँ।
धुन जान अल्छी होइन यिनीहरू तल जानलाई।
होइन टुथपिक यताउति युज गर्दा।
अनि टुथपिकले चाहिँ पुरी कसरी खानु?
ओ my God.
अब हातले चल्छ, टुथपिक चाहिँदैन। मैले छङ्गाबै लगाएर खाने हात एउटा
ल मग्चा।
यसरी खाने।
छैन म।
ओइ यो भातसँग खाने तरकारी किन ल्याएको?
कुन तरकारी भातसँग खाने?
दाल खानु, दाल र अन्डा।
यो त किन खाने?
यत्रो छ त अनि।
त्यही त नि, त्यो मासु।
यो पुगिहाल्छ नि त, भातसँग नै अलिअलि हालौँ नि।
भातसँग दालै खाए पनि हुन्छ कि केही छैन।
यो सरी त्यो राखेर उता राख्दा हुन्छ।
उता राख्दा अहिले फेरि एकचोटि।
कहिलेदेखि
सर्केल या सर्कायो पुरै मुखमा। अघि भोलि त सबै सोहा भइसक्यो।
मिठो के देख्ने हुन्न कि?
त्यो आफै
आफूलाई राखे जस्तो कि कसैलाई दिने न, पुरानो बानी हो कि दाजु फेरि यसको फेरि आँखा हेर्नु न।
गोरुको जस्तो गो यत्र।
सानोतिनो त चिर्कै जस्तो छ कि दादा, ठ्याक्कै आँखा लगाइहाल्छ।
हल्का भनेको फेरि।
जे जाने होइन त।
हल्का रमाइलो।
अहिले आउँछ होला भुजा पनि।
साइकलमा जाने होला जाऊँ।
होइन, हिँड्दै जाने होला के साइकल जाने?
म त जाँदिनँ।
तर यो सुई त लास्टै अल्छी पहिला। अर्को।
सुन भन्दैछ, सुन्दैछु।
अलि खा।
हेरौँ त त्यो कति।
यो त त्यही 18 क्यारेट।
होइन क्या? होइन।
14को हो कि होइन?
उसलाई थाहा छ कि हो कि होइन भन्ने त।
होइन अरे, अस्तिले भनेको होइन।
27 मान परेको त अब एउटा मान्न दिन उस गरेको।
दिन्न म।
उयो कार्डले चाहिँ
ट्याक्सी भाडा ठिक पार भन्दा पनि टाढो।
परेल त ठिक पार्नु लाग्थ्यो त अनि।
ठिक मान्नु लाग्थेँ मैले काले।
हो, त्यसैको लिएर।
बन्द भयो। जाउँ बन्दी त।
यहाँ हेर के गरे, चटपटे नि बन्दैछ, अझ भात खान बाँकी छ। हाम्रो चटपटेवाली दामी बनाउँछ। के भन्दैछ फेरि?
चुप्पा खान लाग्यो यसलाई, यस्तो खाएर गऱ्यो भने यसलाई खान्छु।
यस्तो बेजी।
बुढी तिनजनाले हेरेर कस्तो।
किन चुप्पै खाइदियो?
समातेर।
आमा, अघि चुप्पै।
दादा, चुप्पा खाने यसो अनुहार नै हुनु पर्यो नि दादा।
तर मैले चाहिँ पत्याएन चुप्पा खायो भन्दा चाहिँ।
उसलाई हामीले सत्कार गरेर।
कसले खायो, बज्यूले कि बाजेले?
सानो भयो।
बाजे।
यहाँ सुन न।
सबले खायो अरे।
तिमीहरूले सत्कार राम्रो गरेन।
मरेन अरे के, यसलाई चाहियो।
चाट्नु पर्ने अरे, किन नचाटेको?
चाट्ने होला यात्तै बिउ
भन नि।
के ऊ कस्तो छोरा आए जस्तै गरेर गऱ्यो क्या अनि।
तर बाजेको चाहिँ राम्रो गर्छ।
ल।
छोरा।
धेरै पुरानो बाजे बज्यूहरू।
कोरोना लाग्ने बेलाको 2002 21मा।
हेर न, आमामामा।
यहाँको चटपटे लभर यहाँ बहिनीले दाइको लागि बनाएको जहाँ गयो नि।
पुरै अहिले रसाइसक्यो दादा।
तर के गर्नु, दाइलाई पहिले गऱ्यो होइन प्रायोरिटी।
दादा भनेको दादा हो कि।
दादाले त अहिले बाटै रुचाउँछ, फेभरेट हो अरे दादाको त।
के के मिलेन?
अलिक कम भयो न।
ल अब कहाँ नुन त टाढा छ यार बुढो।
तर त्यो पनि ठिकै, भाइ पनि यसो।
खै ट्राई गर्नु त कस्तो उता त।
सोल्टिनी घात कस्तो भयो?
पिरो पनि अलिक कम भयो, खोर्सानी थिएन तर।
मलाई चाहिँ ठिक होला जस्तो लाग्यो है।
आउनु।
खोर्सानी कम, नुन कम कम होइन।
हुन्छ होला त्यतिको।
पिरो ठिकै छ।
Simply the best, simply the best.
Best.
मिल्छ त।
बेस्ट।
पिरो लागेन।
धनबहादुर अघिदेखि भात खाने थियो, उसलाई चाहिँ भात दिउँ न त्यो बोट प्लेटमा।
श्रीलाई त
भुजा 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 छानेर दिनु त।
उसले चाहिँ मन गरेर छ अरूले त बरु वास्ता गर्दैन।
ओ म त भात खाने मान्छेलाई त भात दिँदा भइहाल्यो नि, उयो त्यति लबर होइन नि त।
खाना तिमीभन्दा म
तिमी चटपटे लबर, ऊ भात लबर अनि।
यो पनि खाऊँ न यार काले यार, पन कस्तो खालि हल्का हल्का है, सानो हल्का चाहिन्छ।
होइन, मसला हालिसक्यो, चर्को हुन्छ।
यसरी हाल न, यसरी।
यस्तो पारामा दिने नि त सोल्टिनी।
गाह्रो छ।
भिडियो भिडियो भाउ भाउजू।
यहाँ भिडियो गर्दैछु भएन।
यस्तो दिनु पर्यो नि अनि हल्का।
यहाँबाट ठोक्ने होइन, यहाँबाट ठोक्ने हो।
भयो त्यसो।
अहिले जोइदासेले मार्ला छिटो।
ए ऊ के अरे?
आउँदैछ नि फेरि।
युवराज, उहाँनिर कचौरा ताना त क्या त्यसमा।
जय त एनी टाइम अन हो। त्यही भने हाम्रो एक मात्र जय।
हल्ला गर्ने धेरै।
ऊ फुपूलाई चाहिँ दिउँ न।
युजी युजी अनि यही त नि दिनु ल।
कचौरा मजा।
चम्चा पनि छ त्यहाँ। सुई चम्चा तानिदेऊ त।
फुपूलाई नै उयो फिनिल दिएर हातले खानुहुन्छ।
चम्चा चम्चा धोएर लिएको होइन हो।
त्यहाँ छ त चम्चा।
लिएर छ त हामीले भाँडा धोएर भर्खर।
न, यसले गर्दा हुन्छ त।
नै पन्जाले खाँदा हुन्छ त छ्याउ। त्यो त अचारको ल्याटक्क भएको चटपटेमा हुन्छ। अरू चाहिँ भातहरू भात खान्छ, हामी चाहिँ आइसक्रिम सक्। चार्जर यहाँ लबरमा चाहिँ भात खाइरहेको छ, हामीले चाहिँ यता यता अर्को भुस।
दुईवटा आइसक्रिम साङ्गेलमा साथी तिमी।
एकचोटि यसरी हाल्नु ल। बाई, धन्यवाद मेजबानको लागि। त्यही भने ठिकै छ, धोकेबाजहरू। हामी चाहिँ आज मेजबान खाएर सकेर नाप्न हिँडेको। बिचरालाई गाह्रो बनाउँछ अझ पिङ्की।
यो के हो? त्यही पिङ्की यहाँ त आज
पिङ्क त्यहाँ हाल्यो। लरेन्स आइसक्यो। झन् उसँगै रहेछ, ट्याक्सीसँगै। फेरि ट्रेन चढेर यहाँबाट आधै घन्टा आम्मो। लरेन्स दाइ चाहिँ हिँड्दै कि हिँड्दैन, अर्को लरेन्स। ज्याकेट खोल्नु पनि कहाँ बोक्नु हो क्या, ढाडो।
हातमा बोक्नु न।
फेरि त ट्रेनमा चिसै हुन्छ, उसले के गरे एसी खोल्छ नि त।
ट्रेनको अवस्था। हेलो बुढो, पारीको मान्छे देख्यो कि हामी देख्यो? हामी देख्दैन रहेछ यार। सबै अनि पारीको मान्छे देखिँदो रहेछ। मैले हामी पो होला चिसोमा सुत्नु। तर यो कोरियाको पाहाड चाहिँ कस्तो मसिनो मसिनो हुन्छ है, तर राम्रो देख्दैन। रिचर्च हलमा चाहिँ फाइनली हामी आइपुग्यो। एकजना दाइ चाहिँ कहाँ कहाँ गयो? सिँढी हो, टोइलेट चाहिँ उता। ओ लरेन्स दाइ बाहिर भेटिसकेछ। हामी टोइलेट, तिमी टोइलेट नआने। दुईजना बसिरहेकै छ। यहाँ हाम्रो चाहिँ फोटो सेसनहरू भइरहेको छ। यहाँ दुईजना आउँदैछ अरे, त्यही भएर कुर्दो यहाँ हामी छजना भइसक्यो। एकजना यहाँ कुरिरहनु भएको दाइ थियो, हाम्रो दाइ, त्यही भएर भिडियो भइरहेछ। यहाँ हाम्रो हिरो नि, उसलाई उसले भएको भिडियो होइन अरे, यता घुमाउँछ उता घुमाउँछ, गाह्रो छ। उसको फोटोग्राफर भिडियोग्राफरमा चाहिँ गाह्रो छ। हामी चाहिँ झ्यामझुम जे खिच्यो त्यही भयो राम्रो। अहिले ऊ भन्छ स्टोरेज फुल भन्छ उसको, हेर न अहिले। दुईजना आउँदैछौँ, त्यही भएर यहाँ ट्याक्सी जाम कुरिरहेको छौँ। हाम्रो नयाँ ढोल आयो, मान्छे आइपुग्यो यहाँ दुईवटा ढोल। यहाँ छर्न नै यो सिद्धान्तले राखेको सोल दक्षिण कोरिया अरे। यो चाहिँ भर्खर नयाँ ढोल
त्यसमा चाहिँ फुल पेमेन्ट भयो।
भइसक्यो।
ए उहाँ चाहिँ
हामी यहाँ अगाडि चारजना चाहिँ ट्रेन चढिसक्यौँ। एक ट्रेन ट्याक्सी सरी गाई छ, अरू चारजना अर्को ट्याक्सीमा आउँछन्। अरुण झ्याम्टा भए कस्तो राम्रो हुन्थ्यो अझ। के भयो? ए मान्छेले सबै लिम्बूको लाएर सिलामसम्म सबै जाइँ त।
आज चाहिँ 23वटा देशको भइरहेको छ।
인도네시아는 2월 20대에 정부의 도시 대양 인도네시아 동남아시아의 최초 국가입니다. 인도네시아의 수도는 자카르타입니다. 계속해서 다음은 네팔입니다. 나마스테. 나마스테 나라의 미소가 네팔의 수도는 카트만두입니다. 신인의 나라, 미소가 아름다운 나라 네팔입니다. 네팔 퍼레이드 팀의 준비한 퍼포먼스를 보시도록 하겠습니다. 자, 우리 네팔 수고하셨습니다. 계속해서 다음은 캄보디아입니다. 곰빈수 아프로키의 대표라는 찬란한 문화유산을 간직한 나라 캄보디아의 수도는 프놈펜입니다. 불교 국가로 아프리카 전통의 전통 문화를 잘 보존하고 있는 나라입니다. 러브락 춤판은 축복의 춤으로 캄보디아 전통 무용으로 신과 신성한 존재에게 바치는 공연이며 국왕과 국민, 나라의 평안과 행복을 기원하는 뜻을 담고 있습니다. 오늘 오신 여러분의 평안과 평온을 기원드리는 의미로 꽃잎 축복을 드리고 있습니다. 캄보디아는 축복을 빌어주는 의미로 꽃잎을 뿌려줍니다. 캄보디아 퍼레이드 팀의 준비한 퍼포먼스를 보겠습니다.
सकेर नचलेर डान्स गरेर खाना खाँदै हो।
बहिनीहरू चिसो भएन त?
यो हामी
यही तिनीहरू बाँडेर खाऊँ न।
यहाँ दाइ दिनु त ग्लास।
सकेला सकेर नि हिँडेको। कस्तो भयो एक्सपिरियन्स भन त। सबै थकित अवस्थामा यहाँ निन्द्रा टाउको धोप सब। फाइनल्ली हामी चाहिँ प्रोग्राम सकेर आइपुग्यो होइन। नाचेर थाकेर त्यस्तो गाह्रो भएको छ, निन्द्राले झुकझुक यहाँ हालत देखाएको होला। ल, thank you for watching our channel. मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। आजको लागि यति नै। Bye bye.
Bye bye.
अर्को भिडियोमा भेटौँला।